हजारौँ वर्षदेखि धुलिखेलमा भगवती जात्रा सञ्चालन हुँदै आइरहेको छ। जुन जात्रा विभिन्न काल पर्वहरूमा देशका तत्कालीन लिच्छवीकाल, मल्लकाल, शाहवंशी अवस्थामा राजाहरूको पनि संरक्षण र सम्वर्धन भएको जात्रा हो। धुलिखेलमा चाहिँ दशैंकै बेला भगवतीको ठुलो जात्रा हुन्छ, जुन जात्रा ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा विभिन्न देवी देवताको पूजा गर्दै त्यो जात्रालाई दुई चरणमा मनाउने गरेको छ। यो जात्रालाई प्रवर्धन गर्नका लागि धुलिखेलवासीहरूको योगदान छ। नेपाल सरकारको गुथी संस्थान, मालपोत र नगरपालिकाले आर्थिक रूपमा संयोजन गरिरहेका छौँ। लामो समयसम्म धुलिखेलको आकाश भैरव युवा क्लबले यसको व्यवस्थापन गरिरहेका छ। नेपालभरि रहेका धुलिखेलवासीहरू जो व्यापार व्यवसाय पेसाको रूपमा रहेका छन्, उहाँहरू जात्रामा संलग्न हुनको लागि अनुरोध गर्दछु। विदेशमा हुनुहुन्छ, विदेशमा भएकाहरूले पनि धुलिखेलको यो गरिमामय जात्रा आफ्नो पुर्खा पूर्वजहरूले निर्माण गरेको र सांस्कृतिक धरोहरको रूपमा रहेको यो जात्रालाई हामी सम्वर्धन गरौँ। हामीले नै यो कला, साहित्य, सङ्गीत र धार्मिक सांस्कृतिक पर्वहरूलाई हामीले प्रवर्धन गर्यौँ भने यो एउटा पर्व सँगसँगै हाम्रो धार्मिक अनुष्ठान सँगसँगै यो एउटा चाहिँ पर्यटकीय महत्त्वको पनि हामीले बनाउन सक्छौँ। त्यसकारण यसलाई जात्राको व्यवस्थापन पक्ष, जात्राको बाजागाजाको पक्ष, जात्रामा आम जनसमुदायको उपस्थिति र अनुशासित गर्ने र यसको ऐतिहासिक धार्मिक महत्त्वलाई चाहिँ हामीले उजागर गर्यौँ भने यो स्वाभाविक रूपमा जात्राले धुलिखेलको पहिचानलाई नवनिर्माण गर्छ।
जात्रा आफैमा एउटा राम्रो शब्द, जात्रा भन्नाले हैन हाम्रो संस्कृति, हाम्रो परापूर्वकालदेखि चलिआएको एउटा धर्म र संस्कृतिलाई जगेर्ना गर्नको निमित्त नै जात्रा सञ्चालन गर्ने गरिन्छ। नेपाली मात्रको महान चाड भगवती जात्रा, नवदुर्गा जात्रा पनि भनिन्छ यसलाई। यस्तो अवस्थामा त्यो जात्राको छुट्टै पहिचान र महत्त्व छ। जहाँसम्म लाग्छ त्यो दिन सायद हिन्दूहरूको लागि र हाम्रो विशेष धुलिखेलमा हुने जात्रामा चाहिँ हाम्रा धुलिखेलीहरू सम्पूर्ण नै एउटा होमिएर जात्रालाई सफल बनाउने तर्फ लागेको देखिन्छ।
हाम्रो यो भगवती जात्रा परापूर्वकालदेखि चलिरहेको कुराहरू चाहिँ हामीले सुन्दै आइरहेछौँ। यो चाहिँ कति सालमा के चलिरहेको यो कुरा चाहिँ एउटा किंवदन्तीको रूपमा छ। यसको चाहिँ मेन जात्रा हामी दसैँमा गर्छौँ र दसैँ र एकादशीको दिन दुई दिन हुन्छ र यसको पूजाआजादेखि चाहिँ हामीले नवरात्रि सुरु भएदेखि नै हुने गरेको छ। पहिला पहिला त अझ रथ चलाउने बेलामा महिला दिदीबहिनीहरूले पनि सहभागिता छ भन्ने कुराहरू सुन्नमा आइन्छ। र जुन हामीले बिचमा एउटा चाहिँ कस्तो थियो भने सुकुन्दा र्याली जुन पहिला विगत वर्षहरूमा चल्थ्यो, बिचमा हराउँदै गइरहेको थियो, त्यसलाई हामीले फेरि पूर्ण अहिले यो जात्राहरू गर्ने गरिरहेछौँ। आउँदो विजयादशमीको शुभकामना पनि दिन चाहेर सम्पूर्णलाई एउटा चाहिँ मेरो रिक्वेस्ट के हो भने यो दसैँ जात्रा भनेको, दसैँ भनेको चाहिँ पहिला पहिला बुवा आमाहरूले एकै ठाउँमा बसेर भोजसँगै पारिवारिक कुराहरूलाई लिएर एकै ठाउँमा भोज खाने चलनहरू थियो र त्यो चलनलाई निरन्तरता दिनको लागि भए पनि यहाँ तपाईँहरू जो जहाँ भए पनि उहाँहरू चाहिँ आफ्नै ठाउँमा आएर फर्स्टमा जमाना राखिदिनु पर्यो र यहीँ आएर टिकाटालो गरिदिनु पर्यो। यसले हाम्रो टोल समाजका हाम्रा भाइ बहिनीहरू एउटै परिवारलाई मान्छे चिन्ने कुराहरू पनि हुन्छन्। त्यसैले म सम्पूर्णलाई एउटा के आह्वान गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू धुलिखेल फर्किदिनुहोस्। धुलिखेल कमसेकम जात्राको बेलामा पनि यो जुन 4-5 दिन 7 दिनको हाम्रो जुन टाइम छ त्यो टाइम चाहिँ धुलिखेलमा आएर हाम्रै आँगनमा, हाम्रै घरमा, हाम्रै ठाउँमा बसेर टिका दिने, टिका लिने, जसले गर्दाखेरि चाहिँ अहिले टिका लिन जानलाई पहिला पहिला हामी घर घर पुग्थ्यौँ, अहिले घर घर नै खाली छ। त्यसैले यसलाई मनन गरेर तपाईँहरू आइदिनुहोस् र यही कुरा चाहिँ नयाँ पुस्तालाई पनि सिकाउँदै जानुभयो भने हाम्रो चलन चाहिँ रहिरहन्छ।
धुलिखेलमा चाहिँ दसैँ तथा मोनीकोमा चाहिँ हाम्रो चाहिँ धुलिखेल भगवती जात्रा हुने सबैलाई अवगतै छ र हामीले चाहिँ यो धुलिखेल भगवती जात्रा सञ्चालन गरेको 15 वर्ष पुरा भइसकेको छ। हामीले चाहिँ यो धुलिखेल भगवती जात्रा चाहिँ धुलिखेलका समस्त नागरिकहरूको सुख समृद्धि सुस्वास्थ्यको कामनाका निमित्त हामीले चाहिँ पूजा गर्दछौँ। र हाम्रो भगवती जात्रा चाहिँ मुख्य खट जात्रा चाहिँ हाम्रो वडा नम्बर 6 र 7 मा चाहिँ टिकाको भोलिपल्ट विशेष भगवतीको खट जात्रा हुन्छ। यस भगवती खट जात्रामा म आकाश भैरव क्लबको तर्फबाट र व्यवस्थापन समितिको तर्फबाट माता भगवतीको सम्पूर्ण भक्तहरू र नेपालीहरूलाई चाहिँ सहभागी हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।